यस्तो यो अप्ठ्यारो परिवेश किन आउँछ भन्ने विषयमा ज्योतिषीय रूपमा हेर्नुभयो भने जब जब सूर्यको सञ्चरण कर्कट राशिमा हुने गर्छ, कर्कट राशिलाई ब्राह्मण राशि भनिन्छ। त्यही भएर यहाँका नक्षत्रहरूमा धेरैजसो ब्राह्मण नक्षत्रहरू छन्। ब्राह्मण राशि हो कर्कट राशि भनेको, र कर्कट राशिमा सूर्य जस्तो ग्रह जानु भनेको आफ्नो सम्पत्ति, सम्पदा र शक्तिको लागि चाहिँ अहंकार आउनु हो। त्यही भएर साउन महिनामा जन्मिनेहरू अलिकति दबङ्ग हुन्छन् भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। ब्राह्मणलाई यहाँ गरेको मुखियाको जुन कर्म छ, यो कर्मलाई व्याख्या गर्न सकिन्छ। र मैले यो गुरु हत्या दोष, जीव हत्या दोष के चिनामा देख्न सकिन्छ भन्ने प्रसङ्गमा मैले पहिला सुरु एक कन्डिसन जब भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्दै हुनुहुन्छ तब हामीले बुझ्नुपर्छ, श्रावण महिनाको जन्म छ भने तपाईँहरू गुरु वर्गसँग, ब्राह्मण वर्गसँग, देशका शिक्षक वर्गहरूसँग चाहिँ पङ्गा लिन सतर्क हुन जरुरी छ। यदि यसमा बृहस्पति तपाईँको कर्कट राशिमै अस्त छ भने झन् यो जटिल रहन्छ। यसमा दोस्रो प्रसङ्ग रहन्छ, यसमा अरू अलि उग्र ग्रहहरू आउनु, जस्तो मङ्गल ग्रह, यसमा हामीले भुल्नै हुँदैन। मङ्गल ग्रह भनेको कर्कट राशिमा नीचको हुनुहुन्छ र मङ्गल ग्रह नीचको हुँदै गर्दाखेरि मङ्गल ग्रह झगडाका कारक पनि हुनुहुन्छ। झगडा, लडाईँ झगडाका कारक, सेना पुलिसका कारक पनि हुनुहुन्छ। यस कारणले गर्दा मङ्गल ग्रह यसमा कर्कट राशिमा देखियो भने यिनीहरूको धेरै पाटोहरूमा देखेको छु। यसमा यो ब्रह्म हत्या दोष, जीव हत्या दोष, साधु हत्या दोषहरू थुप्रै कुराहरू आउने भएकोले मैले सम्पूर्ण कुराहरू यो स्क्रिन मार्फत भन्न त सक्दिनँ, तर जसको परिवारमा जीवनमा यी घटनाहरू प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा घटेका छन् तिनीहरूको लागि यो कामिका एकादशीको व्रत अति नै महत्त्वपूर्ण रहन्छ। एकादशी आउनुभन्दा अगाडि गुरु पूर्णिमा नै हुन्छ र गुरु पूर्णिमा भनेको चाहिँ धनु राशि, यो वर्ष मकर राशिबाट ऊर्जा उठेको छ र यस कारणले गर्दाखेरि चिनामा यदि कर्कट राशिमा अप्ठ्यारा ग्रहहरू छन्, शनि छ, राहु छ, केतु छ र यसमा कहीँबाट पनि लडाईँ झगडाका ग्रहहरूको सम्बन्धन तपाईँको चिनामा परेको छ भने लगभग लगभग यो जीवसँग सम्बन्धित पीडा दिनु, ब्राह्मणलाई पीडा दिनु, ज्योतिष पण्डितलाई पीडा दिनु, शिक्षकलाई यातना दिनु, गुरुवर्गहरूलाई परपीडन गर्नु भन्ने कन्डिसनहरू रहन्छ।
ॐ नमः शिवाय।